सुनिताको दाइ हुनुभयो होइन?
सुनिताको दाइ हो। चाहिँ के छ भने शङ्का छ, किनभने अब तल एउटा कोठामा दुईटा बच्चा जस्तो भान्जा र भान्जी बेडमा छ, बहिनी तल भई उसलाई छ, ऊ आएर यहाँ रगतको भेटिया छ, छतमा आएर रगत भेटिया छ, भर्याङमा आएर रगत भेटिया छ, शङ्कास्पद छ। तर शङ्का चाहिँ के लागिरहेको छ, दोस्रो अर्को मान्छे नि छ कि
त्यस्तो चार चारजनाको हत्या गरिसकेपछि सेटिङमै मारेको हो कि भन्ने पनि कुरा बुझिन्छ। कसरी भन्दाखेरि दर्शकवृन्द, चारजना घर परिवारै सखाप पार्दाखेरि त कसैले पोल खोल्ने छैन नि त, कसैले पोल खोल्दैन नि त। त्यसैले चारजनाको हत्या गर्न सकेको हुनसक्छ। त्यो पनि एउटा घर नै सखाप पार्नु भनेको यहाँ त्यहाँ होइन। चारैजना बच्चा मार्नुको अर्थ के हो त, अथवा बच्चा मर्नुको अर्थ के हो त? 8 वर्षको र 13 वर्षको बच्चा मर्नुको अर्थ के हो त?
दोस्रो मान्छे कोही थियो र त्यसलाई युज गरेर भगाएर अनि आफू के गरौँ के गरौँ भनेर आफै सुसाइड गरौँ कि भन्ने नि।
कुरा सुन्न आयो कि अहिले मैले चाहिँ बाहिरबाट सुन्न आएको कुरा। अब भोलि पसल चाहिँ अब जस्तो बहिनीले चलाइराखेको पसल होइन, बहिनीले चलाइराखेको पसल अब उहाँको माइली भाउजू हो, माइली भाउजूले तैँले चलाउने पसल भनेर चाहिँ पहिले पनि कुरा आयो रे भन्ने कुरा आयो भाइहरूबाट होइन। त्यसले गर्दा पनि केही सेटिङ छ कि, सेटिङ गरेर यो घटना घटेको हो कि भन्ने हामीलाई शङ्का।
सुनिता एक महिनापछि बेलायत जाने तयारीमा समेत थिइन्।
तर शङ्कास्पद कुरा के आएछ भने उहाँको जस्तो नजिकको भाइ बहिनीहरूले कुरा गरिरहनु भएको छ नि, माइली भाउजू माइली दाईको बुढी भनेर चाहिँ कुरा आइरहेको छ। उहाँलाई चाहिँ प्रहरीले, मैले अहिले इन्सपेक्टर साहब डिएसपी साहबसित पनि कुरा गरिरहेको छु, उसलाई शङ्कास्पद कुरा गरेर उसले चाहिँ ऊ पनि मिलेको छ भन्ने कुरा आएपछि उहाँलाई मेरो बहिनी त देउरानी हो नि, त्यो जुन घटना घट्नेको, उसले आएर चाहिँ किन एकखेर सब पनि हेर्न आउँदैन? त्यो शङ्कास्पद कुरा छैन। मिडिया सरहरूलाई पनि अलिकति चाहिँ लाग्यो होला हजुरहरूले होइन, मलाई मात्रै सोध्नुभन्दा नि अब हजुरहरूलाई कस्तो लाग्छ? उहाँ चाहिँ आफ्नो देउरानीको भनौँ न सब पनि हेर्न नआउनु र उसले चाहिँ भनौँ न विभिन्न कुराहरू पहिला पनि गर्ने, भोलि चाहिँ उसले चलाइराखेको पसल तैँले गर है भनेर चाहिँ भन्यो भन्नु होइन, यहाँ शङ्कास्पद कुरा छ सर।
त्यस्तो चार चारजनाको हत्या गरिसकेपछि सेटिङमै मारेको हो कि भन्ने पनि कुरा बुझिन्छ। कसरी भन्दाखेरि दर्शकवृन्द, चारजना घर परिवारै सखाप पार्दाखेरि त कसैले पोल खोल्ने छैन नि त, कसैले पोल खोल्दैन नि त। त्यसैले चारजनाको हत्या गर्न सकेको हुनसक्छ। त्यो पनि एउटा घर नै सखाप पार्नु भनेको यहाँ त्यहाँ होइन। चारैजना बच्चा मार्नुको अर्थ के हो त, अथवा बच्चा मर्नुको अर्थ के हो त? 8 वर्षको र 13 वर्षको बच्चा मर्नुको अर्थ के हो त? त्यसमा पनि गम्भीर ध्यान जानुपर्छ हाम्रो कानुन र सरकारको। कतै शङ्खा सभाको जस्तो त भएको छैन यहाँ। पहिला पनि शङ्खा सभामा 6 जनाको हत्या हुँदाखेरि यस्तै यस्तै भएको थियो, बच्चाहरू मरेको थिए। तर बच्चाहरू मरिसकेपछिको शङ्का उपशङ्का गाउँलेले भएको थियो, किन बच्चा मर्यो त? दर्शकवृन्द, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी काठमाडौँमा जब चारजनाको हत्या भयो, दुईजना नानीको बिजोग अवस्थामा हत्या भएको थियो, त्यस विषयमा कुरा गर्छौँ। दर्शकवृन्द, के सेटिङमा हत्या भएको थिए त? एकैछिनको लागि सम्झ्यौँ, उहाँको घर परिवारै चारजनाको हत्या भएको छ अथवा त्यहाँ मृत्यु भएको छ, लास भेटिएको छ। एकैछिन आँखा चिम्लेर सम्झ्यौँ, उहाँहरूलाई सेटिङमै हत्या गरियो अरे। कसरी गरियो त? दर्शकवृन्द, जो मृतक दिदीको आफ्नो दाजुले के भन्दैछ, भर्खरै मात्रै उहाँ अनलाइन मिडियामा आएर यो सेटिङमै हत्या भएको जस्तो आकृति, त्यस्तो खालको शङ्का लाग्छ हामीलाई, यसमा प्रहरीले छानबिन गर्नुपर्छ भनेर भनिसकेपछि यहाँ गम्भीर प्रश्न उठेको छ। दर्शकवृन्द, मानिलिउँ उहाँहरूलाई सेटिङै गरेर हत्या गरिएछ। विदेश पनि जाने तयारीमा हुनुहुन्थ्यो, त्यो पनि सानोतिनो होइन, खाडी मुलुकमा होइन, ठुलो देशमा जाने योजना रहेछ, जानु पनि आँटेको रहेछ। तर यसरी पनि सेटिङ हुन सक्छ। कसरी भन्दाखेरि उहाँनिर पहिला पसल पनि गर्नु हुँदो रहेछ। त्यो दिदी, मृतक दिदी, एउटा शङ्का गर्ने ठाउँ छ। पसल गर्दाखेरि पनि बारम्बार त्यहाँ केही सङ्केत आएको जस्तो कुराकानी त्यहाँ भइरहेको छ। र उहाँ विदेश जाँदाखेरि, अब ठुलो देश जाँदाखेरि त पैसा धेरै चाहियो, त्यस कारणले जाने बेला जो बार्गेनिङ भयो होला, एकछिनको लागि सम्झ्यौँ दलालसँग बार्गेनिङ भयो होला र त्यो पैसा मेरो विचारमा दिइसकेको हुनसक्छ। अब उहाँहरूको एउटा घर भएको अनुसार अलिकति सम्पन्न परिवारको देखिन्छ। विदेश जाँदाखेरि 13 लाख 14 लाखदेखि लिएर धेरै पनि लाग्न सक्छ। त्यो पैसा पहिले नै दिइसकेको हुनसक्छ त्यो दिदीले।
त्यहाँ सेटिङ गरेर हत्या गर्न सकेको हुनसक्छ। एकछिनको लागि यो सम्झ्यौँ र एकछिनको लागि फेरि श्रीमानले नै हत्या गर्यो अरे, यो पनि सम्झ्यौँ हामी। ल ठिकै छ, सेटिङ नभएर उहाँकै श्रीमानले आफ्नो छोरा आफ्नो छोरीको हत्या गरेछ, ल यो पनि सम्झ्यौँ। तर कसरी आफ्नो बुबाले ती लाला बाला बच्चालाई हत्या गर्न सक्छ? ती 8 वर्षको नाबालक बच्चा छोरा, जस नेपालको कर्णधार देश हाँक्न सक्ने ती 8 वर्षको लाला बालालाई हत्या गरेर आफ्नो बुबा कसरी मर्न सक्छ? त्यति मात्रै कहाँ हो र, त्यति कलिलो उमेरका ती फुल फुल्दै गरेका फुलिरहेका ती 13 वर्षीय ती उहाँको छोरी र 8 वर्षीय उहाँको छोरा, सुन्नुमा आएको छ 12 वर्षीय पनि भनेको छ छोरीलाई, तर 13 वर्ष समाचारमा आएको छ। र त्यस्तो फुल फुल्दै गरेको छोरी र 8 वर्षको छोरालाई आँखाको अगाडि आफ्नो बुवाले, कर्माको बुबा जहाँ चाहिँ त्यत्रो विदेशमा उहाँले कति दुःख गरेर सम्पत्ति कमाएर त्यत्रो पढाएको, कति माया लाग्छ आफ्नो छोराछोरी भनेपछि। बरु आफू मर्नु तयार होइन्छ, बरु आफू मरिन्छ, भिरतिर हम्फालुम्ला, तर छोराछोरी मार्न सकिँदैन। छोराछोरी भिरतिर गयो भने आफू ज्यान माइमारेर आफू पनि भिरतिर जान सकिन्छ, तर आफ्नो छोराछोरी कसरी हत्या गर्न सकिन्छ? यहीँ अचम्म छ, यहीँ छ चुरोको कुरो, यहीँ छ जहाँ चाहिँ शङ्का गर्ने कुरोहरू। दर्शकबिन, यो गम्भीर तरिकाले छानबिन हुनुपर्छ। दर्शकबिन, के लाग्छ तपाईँहरूलाई, एक बाउले चाहिँ सानो बच्चा छोराछोरीको हत्या गरेर आफू मर्न सक्छ? ठिकै छ, श्रीमान र श्रीमतीको दिनदिनै झगडा हुन्थ्यो अरे त्यहाँ टोल छिमेकीले भनेको कुरा अनुसार, तर बुढाबुढी अथवा मारामार भयो अरे एउटा कुरो, तर आफ्नै बच्चालाई, ती बच्चा कलिलो बच्चा स्कुल जाँदै गरेको कति दुःखले पढाएको होला सायद, त्यस्तो बच्चालाई पनि मारेर आफू मर्छु भन्ने खालको कसैको आमा बुवाको दिल हुँदैन, मन हुँदैन, कसैको नै हुँदैन। कि त पागल भइसकेको हुनुपर्छ, त्यस तरिकाले उसले अचेत अवस्थामा मारेको हो भने भगवानै जानुन्, तर चेत अवस्थामा चाहिँ आफ्नो छोराछोरीलाई मार्न भनेको त्यो एकदम ठुलो एउटा दुर्घटना हो। दर्शकबिन, तपाईँलाई के लाग्छ? दर्शकबिन, ती जो पनि हत्यारा छन्, जो बाहिरका निस्किए भने त्यहाँ निस्किने कुरा छ, सेटिङ गरेर मारेको हो अथवा हत्या गरेको ती निर्णय योजना पूर्व तरिकाले 4 जनाको हत्या गरेको हो भने पनि त्यो कडाभन्दा कडा सजाय र उहाँलाई गहिरो रूपमा छानबिन हुनुपर्छ। एक तरिकाले यसो सम्झ्यौँ दर्शकबिन, एउटा सम्झिने हामीले, लो सेटिङमै मारेछ उहाँहरूलाई, तर त्यस्तो 4-4 जनाको हत्या गरिसकेपछि सेटिङमै मारेको हो कि भन्ने पनि कुरा बुझिन्छ। कसरी भन्दाखेरि दर्शकबिन, 4 जना घर परिवारै सखाप पार्दाखेरि त कसैले पोल खोल्ने छैन नि त, कसैले पोल खोल्दैन नि त, त्यसैले 4 जनाको हत्या गर्न सकेको हुनसक्छ। त्यो पनि एउटा घर नै सखाप पार्नु भनेको यहाँ त्यहाँ होइन, चारैजना बच्चा मार्नुको अर्थ के हो त, अथवा बच्चा मर्नुको अर्थ के हो त? ठिकै छ, ठुलो भएकाहरू एक आपसमा जुधेर मर्यो होला अथवा हानाहान भएर मर्यो होला, तर बच्चा मर्नुको शङ्का भनेको यहाँ त्यहाँ होइन। त्यस कारणले शङ्का सभा पनि त्यस्तै त्यस्तै घटना भएको थियो, बच्चा किन मर्यो त, पक्कै पनि यो यिनीहरू आत्महत्या होइन, यो हत्या हुनुपर्छ भनेर चाहिँ पुरै गाउँ 3000 जना उठेका थिए। पुरै त्यहाँ गाउँ उठिसकेपछि प्रहरीहरू त्यहाँनिर 100 जना तैनात थिए। त्यो कारणले सबै जरादेखि 5 जनासम्म पक्राउ परे शङ्खसभामा। कतै यही घटना त काठमाडौँमा भएको छैन। 4-4 जनाको लास एउटै घरको सखाप हुनु भनेको त यो सानोतिनो कुरा होइन दर्शकबिन। त्यस कारणले त्यहाँका छिमेकी जहाँ 4-4 जनाको हत्या अथवा हत्यै भयो, यो हत्यै नै भयो, लो सकिदियो कुरा, लो हत्या नै भएको यो, त्यहाँका छिमेकीले त्यहाँनिर यो बच्चाहरू मर्नुको कारण के हो भनेर चाहिँ एकपटक एकैसाथ जुरुक्क उठ्यो भने यो जरामा पुग्न सकिन्छ। यो पक्कै पनि जरामा पुग्न सकिने घटना हो, किनभने शङ्का गर्ने धेरै ठाउँ छ, हत्या भएको हो र भनेर सेटिङमै भएको हत्या भनेर पनि शङ्का गर्ने ठाउँ छ। ती बच्चा लाला बाला बच्चालाई मारेर प्रमाण नष्ट पार्नलाई ती बच्चालाई मार्न सक्छ। दर्शकबिन, तपाईँलाई थाहै छ होला, एउटा बाउ एउटा आमाले बरु ऊ मरेर जान्छ, ऊ खरानी भएर जान्छ, ऊ ऋणमा डुबेर जान्छ, पुरा पागल भएर जान्छ, तर आफ्नो छोराछोरी सानो बच्चालाई मार्न कहिले सक्दैन, यो कहिले सक्दैन। कुनै आमा बाउ जतिसुकै मुटु भएका, ढुङ्गाको मुटु भएका आमा बुबाले पनि, ढुङ्गाको मुटु भएका आमा बुबाले पनि आफ्नो बच्चाले मारेर कहिले पनि जान्न दर्शकबिन। त्यो कारणले यो सेटिङमै हत्या भएको हो भनेर हामीले एकछिन सम्झिन सकिन्छ। पक्कै पनि यो पुलिस प्रशासन कानुनबाट यहाँ मध्यनजर भइरहेको होला, यहाँनिर कानुनले नजिकबाट हेरिरहेको होला र अनुसन्धान भइरहेको होला। तर यहाँनिर एकदम तपाईँको विचारमा के लाग्छ दर्शकवृन्द? प्रहरीहरूलाई अनुसन्धान गर्नुमा हामीले चाहिँ अवरोध गर्नुहुन्न, उहाँलाई अनुसन्धान गर्नु दिनुपर्छ। तर यहाँनिर एकजनाको परिवार सखाप भएको छ, त्यो पनि सेटिङमै हत्या गरेको देखिन्छ। यहाँनिर बच्चा मरेको हिसाबमा र उहाँको दाइले पनि प्रष्टसँगले भनिसकेछ यो सेटिङमै हत्या भएको छ किन भनेर पनि उहाँले जवाब दिनु भइसकेछ। त्यो कारणले कतै कतै कहीँ कहीँ देखिन्छ हत्या भएकै देखिन्छ। उहाँको श्रीमानले कसरी हत्या गरेर आफू मर्न सक्छ? उहाँको श्रीमती हत्या गर्यो होला, त्यो अलग कुरो हो, तर आफ्नो छोरा 8 वर्षकोलाई खुकुरी, धरिलो खुकुरी अथवा उसले धरिलो चिज प्रयोग गर्यो होला, हान्नुभन्दा अगाडि उहाँलाई मन पक्कै दुख्थ्यो होला र ती छोरी थिए फुल जस्तो, त्यसलाई उहाँलाई हत्या गर्नुभन्दा अगाडि उहाँको हात काम्यो होला आफ्नो बुवाको। पक्कै यो हुन सक्दैन दर्शकबिन, यो हत्या भनेको सेटिङमै भएको हुनसक्छ। धेरै अरू कुराहरू बुझ्यो हामीले, धेरै न्युज सुन्यौँ, हेऱ्यौँ, सुन्यौँ, तर यसमा चित्त बुझ्दो न्युज भने छैन। त्यहाँ बोल्दै जाँदाखेरि त्यहाँका छिमेकी अथवा आफन्तले बोल्दै जाँदाखेरि ठुलो यो सेटिङमा चाहिँ हत्या भएको जस्तो देखिन्छ कतै कतै। तपाईँलाई कस्तो लाग्छ दर्शकवृन्द? कुन देशदेखि हेर्दै हुनुहुन्छ त्यही देशदेखि तपाईँले कमेन्ट गर्नुहोला। तपाईँलाई लाग्छ एउटा बुवाले ती 8 वर्षको बच्चा र 12 वर्ष 13 वर्षको छोरीलाई मार्न सक्छ? पक्कै सक्दैन दर्शकवृन्द, यो हुनै नसक्ने कुरा हो। ढुङ्गाको मन हुनेले त हत्या गर्न सक्दैन भने त्यसरी कसरी भयो होला दर्शकवृन्द? दर्शकवृन्द, यो भनेको नेपालको पहिलो घटना हो भन्दा पनि यो एकदम दुःखद घटना हो। एउटै परिवारको वंशै सखाप हुनु यो चानेचुने कुरा होइन दर्शकवृन्द, किनकि ती श्रीमान पनि विदेशमा धेरै दुःख गरेको थिएछ। एकछिन मानिलिउँ दर्शकवृन्द, यस्तो पनि मानिलिउँ कमेन्टमा आएको अनुसार अथवा हामीले थोरै यति नै बुझेको अनुसार ठिकै छ, ती श्रीमान विदेशमा गएछ, साउदीमा गएछ, कुन कुन देश गएछ, पैसा धेरै कमाएछ र यता श्रीमतीले व्यवहार बिगारेछ, श्रीमतीले चाहिँ त्यो पैसा खेलाएर कता कता के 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 गरेर सिधाएछ, अनि श्रीमानको रिस उठेछ अनि श्रीमतीको हत्या गर्दैछ। यो सोचौँ एकैछिन, त्यस्तो हुनसक्छ? किनभने छोरा मान्छेले आफ्नो छोराछोरीको लागि र आफ्नो घर परिवार र श्रीमतीको लागि खाडी मुलुकमा पसिना, खाडी मुलुकमा मात्रै होइन, अमेरिकामा जाउँ, जुनै देशमा जाउँ, पसिना बगाएर हामी आफ्नो लागि होइन आफ्नो परिवारको लागि पैसा कमाएको हुन्छौँ। तर परिवारले यता हाम्रो पैसा बिगार्छ, परिवारले नै त्यो पैसा चाहिँ खेलाएर चाहिँ पुरै सकिदिन्छ। जस मानिलिउँ एकछिनको लागि पराई पुरुषसँग हिँड्छन् अथवा नहिँडे पनि मस्ती गरेर खाएरै उडाइदिन्छ, तर घर रित्तो रित्तो पार्छ भने जुनै श्रीमान अथवा केटा मान्छेलाई पनि रिस उठ्छ। लो त्यसै भयो होला, लो एउटा कुरा, लो उहाँले ती चारजना हत्या गर्नुमा उहाँले कमाएको सम्पत्ति श्रीमतीले सबै उडाइदियो, उहाँलाई चाहिँ एउटा घर मात्रै थियो र सबै ऋणै ऋणमा पारिदियो होइन, त्यही सम्झ्यौँ। अनि रिसले अब दिनकै दिन झगडा गर्थ्यो र अहिले चारैजनाको हत्या श्रीमानले गरिदियो, लो यसै सम्झ्यौँ। तर त्यसै हत्या गर्दाखेरि ती दुईटा बच्चाको त बुवाले हत्या नगर्नुपर्ने थियो नि, दोषी त आमा थिइन्, लो त्यो नै भएको भए विदेशको पैसा उसको सबै खाएर उडाएको थियो भने श्रीमतीले मात्रै हत्या गरेर ऊ सिधै प्रहरी चौकी अथवा कानुनमा जान्थ्यो। अहिलेसम्मको घटना त्यसरी मात्रै धेरै जस्तो भएको देखिन्छ र जो कसैले पनि गरेको देखिन्छ। तर यहाँ त आफ्नो लाला बाला बच्चा र छोरीलाई नै हत्या गरेको देखिन्छ, त्यो पक्कै हुन सक्दैन दर्शकबिन।
ठिकै छ, विदेशदेखि कमायो, उसको श्रीमतीले गुमायो, उसको श्रीमतीले हत्या गरिदियो, तर छोराछोरीले त किन हत्या गर्छ त? छोराछोरीले हत्या गर्नु नै प्रमाण नष्ट गर्नु हो, यो बुझ्नुहोस्। ती लाला बाला बच्चाले भनिदिन्छ भोलि भोलि भनिदियो भने त हामी सबै जेल जान्छौँ। सेटिङको मान्छे जो सेटिङमा हत्या गरियो नि त्यो सबै जेल जान्छौँ। त्यो कारणले ती दुईटा बच्चालाई हत्या गरेको हुनसक्छ। अनुसन्धानमा आउला भोलि, हामीले यही आँखाले देख्नु पाउला भोलि सेटिङ गरेको मान्छे नि पक्राउ गरेको हेर्नु पाऊँ हामीले भन्दै अहिलेले भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते। मैले भनेको कुरा मैले अनुसन्धानमा भने भोलि यो कुराहरू सत्य कुरा हुनसक्छ। दर्शकबिन यो भिडियो सक्दो सेयर गर्नुहोला।